कार्यक्रमका सभापति एवं इसानका केन्द्रीय अध्यक्षज्यू, श्रद्धेय नेता नेमकिपाको केन्द्रीय अध्यक्ष साहित्यकार कमरेड नारायणमान बिजुक्छेज्यू, बागमती प्रदेश सभा सदस्यज्यू, इसान केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, तालिम संयोजकज्यू, परीक्षा समिति संयोजकज्यू र इसान भक्तपुर जिल्ला अध्यक्षज्यू, केन्द्रीय सल्लाहकार, पदाधिकारी एवं प्रिन्सिपल तथा कदर पत्रबाट सम्मानित हुने शिक्षक कर्मचारी, विद्यार्थी र पत्रकार मित्रहरूमा यो गरिमामय कार्यक्रममा स्वागत छ। आज हामी अत्यन्त गौरवान्वित कार्यक्रममा उपस्थित भइरहँदा खुसी लाग्छ र शैक्षिक सेवामा आफ्नो समय अझै समर्पित गरिरहँ जस्तो उत्साह थपिरहेको छ। इसान अन्तर्गतका विद्यालय शैक्षिक सेवामा समर्पित र त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारीको त्याग विद्यार्थीको शैक्षिक उपलब्धि हो भने जसलाई निरन्तरता दिइरहन सक्ने हौसला प्रदान गर्न एसईई 2081 मा कदरयोग्य उपयुक्त ग्रेड प्राप्त गर्न सफल विद्यार्थीलाई कदर एवं एउटै संस्था अन्तर्गत निरन्तर 10 वर्षसम्म सेवा दिइरहन सक्नुलाई हामी कम आकलन गर्नु हुँदैन। त्यसैले उहाँहरू सम्मानयोग्य छन् र इसानले यो कार्यक्रम आयोजना गरेको छ। विगतका दिनहरूमा 15 वर्षसम्म निरन्तर सेवारत शिक्षक कर्मचारीलाई सम्मान गर्यौँ। आशा छ सबै शिक्षक कर्मचारीले आफ्नो क्षेत्रमा निरन्तरता दिन सकुन्, शुभकामना पनि छ। इसान शैक्षिक क्षेत्रमा कार्यरत गर्ने विद्यालयको शैक्षिक सङ्गठन भएको हुनाले आबद्ध विद्यालयको शैक्षिक स्तर वृद्धिका लागि विभिन्न तालिम सञ्चालन, विद्यार्थी बौद्धिक एवं शारीरिक क्षमता वृद्धिका लागि विभिन्न प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। यहाँ मलाई एउटा भनाइ याद आउँछ, दिनभरिको मौसम वातावरणको लक्षण बिहानीले देखाउँछ भन्ने भनाइ अद्यावधि नेपालमा चल्दैछ। हुने बिरुवाको चिल्लापात भन्ने उखान पनि नेपाली जनजिब्रोमा झुन्डिएकै छ। वास्तविक जीवनमा अध्ययन गर्दै जाँदा, अनुभव बटुल्दै जाँदा ती उखानहरूले कोल्टे फेरे झैँ देखिन थालेको छ। लट्ठेब्रो गणितमा सधैँ अनुत्तीर्ण हुने, कलेजको मुख देख्न नपाएका अल्बर्ट आइन्स्टाइन वैज्ञानिक बने। उनको बिहानी राम्रो थिएन र चिल्लापात पनि थिएन उनको प्रारम्भिक जीवनमा, तर समय परिस्थिति सङ्कटले उनलाई वैज्ञानिक बनाए। बिहानको बदली मौसम परिवर्तनले घमाइलो दिन बन्न सक्छ, बदली मात्र होइन झरीको दिन पनि बन्न सक्छ। खसरा पातको बिरुवामा राम्रो मलजल गोडमेलले चिल्ला पात बन्न सक्छ अथवा पात झर्न पनि सक्दछ पहेलिएर। चिल्ला पात भएका माथि ध्यान पुर्याउन नसकिएमा पहेलिएर जाने सक्छन् अथवा पात सुकेर झर्न सक्छन्। यी वैज्ञानिक आधारहरू हुन् जसले कसैले नकार्न सक्दैन। अवसरवादी म लिप्त आत्मपरक जस्ता कुसङ्गतमा लागेका चिल्ला पात भएका पनि पहेलिएर जान्छन्। जो ती कुसङ्गत छोड्न सक्छन्, खसरा पात पनि सुध्रिन्छन्, जीवन सफल हुन्छ। आफ्ना साथीहरूमध्ये कसैसँग हुने सहमति वा असहमति व्यक्ति वा अनुहारसँग नभई आचरण व्यवहारसँग हुने हो। सही आचरण व्यवहार, सोच, सही कार्यशैली र कसैलाई हानि नोक्सानी नपुर्याउने, कसैप्रति द्वेष ईर्ष्या पूर्वाग्रह षड्यन्त्र नगर्ने स्वच्छ कार्यप्रति सधैँ सबैको सहमति रहने भएको हुनाले कदरपत्रद्वारा सम्मानित हुने विद्यार्थी एवं सम्मानित हुने शिक्षक कर्मचारीको उज्जवल र कार्यक्षेत्रमा निरन्तरताको शुभकामना व्यक्त गर्दै कार्यक्रममा सहभागी प्रमुख अतिथि, शिक्षक, कर्मचारी, पत्रकार सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।